जस्ता युवा नेता हाम्रो नेपालमा चाहिन्छ, किनभने युवा नेता भएन भने देशको विकास हुन पनि गाह्रो हुँदो रहेछ।
हजुर। एकदम राम्रो गर्नु भएको छ, राम्रो प्रगति गर्दै जाउँ, राम्रो होस्, उहाँको प्रगति होस्, हामीहरूले काम पाइरहौँ।
उहाँले दुखी गरिब असहायको दुःख देख्नुभयो होइन।
हजुर।
अनि हामी भाडामा बस्ने, छोराछोरीको फी तिर्न नसकेका उनीहरूलाई पनि उनले दया।
हजुर।
पहिला पहिला काठमाडौँ घुम्न जाउन भन्दाखेरि साथीहरूले भन्ने गर्थे, फोहोरै फोहोरको सहर, दुर्गन्धित सहर, अव्यवस्थित सहरमा किन घुम्न जाने, बरु ललितपुर जाउन भनेर घुम्न जाने। अर्थात् कुनै पनि सार्वजनिक बिदाको दिन रमाइलो गर्ने ठाउँ भक्तपुर अर्थात् ललितपुरलाई बनाइन्थ्यो। तर अहिले जिन्दगीमा कहिल्यै काठमाडौँ नआएका मानिसहरूलाई पनि एकचोटि चाहिँ काठमाडौँ जाउँ जाउँ लाग्ने बनिरहेको छ। अहिले मानिसहरूको गन्तव्य नै काठमाडौँ महानगरपालिका बनिरहेको छ, जसको प्रमाण चाहिँ यति बेला तपाईँले देखिरहनु भएको छ स्क्रिनमा। काठमाडौँमा मानिसहरू पछिल्लो समय घुम्न आउनेको ताती लाग्न थालेको छ, किनकि बालेन शाह काठमाडौँमा आइसकेका छन् र बालेन शाहले घुम्ने प्रशस्त ठाउँहरू निर्माण गरिरहेका छन् र एउटा ज्वलन्त उदाहरण हो यति बेला तपाईँले देखिरहनु भएको छ यो पार्क। पार्कमा यति बेला आनन्द आउने क्रियाकलापहरू गर्न पाइन्छ, योग गर्न पाइन्छ, ध्यान गर्न पाइन्छ र त्यहाँको रमणीय दृश्यलाई राम्रोसँग निहाल्न पाइन्छ। तपाईँलाई चाहिँ बालेनले यो गरेको यो काम कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोस् है। अझ अगाडि बढ्नुहोस् Balen Shah, keep it up Balen, good luck Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। काठमाडौँका यी पार्कहरू यति बेला तपाईँले देख्नुभयो भने पहिला र अहिलेमा धेरै परिवर्तन देख्न सक्नुहुन्छ। पहिला पहिला अत्यन्तै अव्यवस्थित ठाउँहरूलाई अहिले बालेन शाह आइसकेपछिको व्यवस्थापन तपाईँले उत्कृष्ट देख्न सक्नुहुन्छ। पार्कमा तपाईँले देखिरहनु भएको छ सयौँ मानिसहरू आएर आनन्द लिने ठाउँ बनिरहेको यति बेला देखिरहेको छ। सयौँ मानिसहरू आएर आनन्द लिइरहेको कुरा तपाईँले देखिरहनु भएको छ। काठमाडौँका यी पार्कहरू त्यस्ता छन् जहाँ अत्याधुनिक मेसिनहरूको प्रयोग गरेर निर्माण गरिएको छ, जहाँ काम गर्ने मानिसहरूले निरन्तर काम गरिरहेका छन्। पार्क सफा गर्नेदेखि फुलमा पानी लगाउने काम समेत कर्मचारीहरूले गरिरहेका छन्, जसलाई बालेन शाहले नेतृत्व गरेको महानगरपालिकाभित्र यति बेला सुन्दर बनिरहेका यी पार्कहरूमा सयौँ मानिसहरू आएर रमाइलो गरिरहेका छन्। रमाइलो गर्ने मात्र होइन, शान्त वातावरणमा पढ्नका लागि पनि मानिसहरू पार्कमा आउने गरेको हामीले देख्न सक्छौँ। यहाँनिर लोकसेवा पढिरहेका अर्थात् विदेशी ल्याङ्ग्वेज पढिरहेका विद्यार्थीहरू समेत पार्कमा आएर शान्तका साथ पढिरहेका छन्, केही कुरा सिकिरहेका छन्। अब त रिसर्च गर्ने मानिसहरू समेत यहाँनिर आएर शान्त वातावरणमा अत्यन्तै धेरै कुराहरू खोजी गर्न सक्ने पार्कहरू बनिरहेका छन्। दीर्घकालीन सोच अनुसार मेयर बालेन शाह लागिसकेका छन्। उनले आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहेका छन्। उनी रकेट गतिमा अगाडि बढिरहेका छन्। यति बेला तपाईँले देख्न सक्नुहुन्छ। यी ठाउँहरूमा पहिला कस्तो थियो तपाईँलाई थाहा छ? छेउ भित्तामा फोहोरै फोहोरका डङ्गुरहरू भेटिन्थे, अव्यवस्थित थियो। भिख माग्ने मानिसहरू बस्ने ठाउँमा अहिले विद्वान मानिसहरू बस्ने स्थिति बनाइरहेका छन् बालेन शाहले। पहिला पहिला भएका नराम्रा कामहरूलाई अन्त्य गर्दै अहिले राम्रो कामको सुरुवात चाहिँ गरिरहेका छन्। झोलुङ्गे पुलको निर्माण गरेर बालेन शाहले आवत जावतलाई सहज बनाइरहेका छन् काठमाडौँमा। सुन्दर बनिरहेको यो काठमाडौँलाई अब चाहिँ बालेन शाह मात्र होइन, अन्य जोसुकै आए पनि राम्रो बनाउनुपर्छ र राम्रो काम गर्नुपर्छ भन्ने भाव हुन थालेको छ। जनताहरू आफै सचेत हुन थालेका छन् काठमाडौँमा र काठमाडौँको यो परिवर्तनले अब चाहिँ हामीलाई लाग्छ देश विकासको गतिमा अगाडि बढ्न थालिसक्यो। देशमा राम्रो कामको सुरुवात चाहिँ अब हुन थालिसक्यो। अब देश विकास हुँदैछ, अब परिवर्तन हुँदैछ। हरेक काम जस्तोसुकै काम गरे पनि त्यसलाई उत्कृष्ट ढङ्गबाट गर्नका लागि चाहिँ बालेन शाह वास्तवमै जन्मेका रहेछन्।
सिङ्गो देशका लागि एकजना दूरदर्शी र काम गर्ने हुटुटी भएका नेताको रूपमा बालेन शाह जन्मेका रहेछन्। यसमा तपाईँ हामी सबैजना खुसी हुनुपर्छ। तपाईँ हामी सबैजनाले सम्मान गर्नुपर्छ बालेन शाहलाई। उनी निरन्तर काम गरिरहेका छन्। उनलाई कसैले पनि छेक्न र रोक्न सक्दैन, किनकि उनले नराम्रो गरेकै छैनन्। यदि नराम्रो गर्ने मान्छेलाई पो हो त कसैले खुट्टा तान्ने, पछाडिबाट अड्काउने, तर बालेनले जहिले पनि राम्रो काम गरे। उनले निरन्तर नेपाली जनताका लागि काम गर्दै आए, सधैँ सबै जनताका लागि काम गर्दै आए बालेन शाहले। त्यसैले पनि बालेन शाहको चौतर्फी प्रशंसा भएको छ। यी पार्कहरूमा त बालेनले भुल्नै नसक्ने काम गरेका छन्। हेरौँ हेरौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने र एकचोटि त्यहाँ पुगिसकेपछि फर्किनै मन नलाग्ने पार्कहरू यति बेला बनिरहेका छन्। हेर्नुहोस् त, त्यहाँ पुगिसकेका मान्छेहरू कम्तीमा पनि पुरा पार्कको भिजिट नगरिकन चाहिँ फर्किन छोडेका छन्। अहिले काठमाडौँका यी पार्कहरूमा, सुन्दर बनिरहेका पार्कहरूमा सबैले बालेनको प्रशंसा गर्छन्। पार्कमा आउने मानिसहरूले पहिला र अहिलेमा आकाश जमिनको परिवर्तन भएको अनुभव सुनाउँछन्। यस अर्थमा पनि बालेनको काम चाहिँ सबैले मन पराएको बुझ्न सकिन्छ। जनताहरू पनि खुसी छन् कि राम्रो मान्छे आएको छ। काठमाडौँका जनता मात्र होइन, देशभरिका जनताहरूले बालेनलाई आशीर्वाद दिन्छन्, किनकि राम्रो काम गर्ने मान्छेलाई सबैले सम्मान गर्नुपर्छ। राम्रो काम गर्ने मान्छेलाई देशभरका जनताहरूले सम्मान गर्नुपर्छ र आगामी दिनमा पनि उहाँले राम्रो गर्छन् भन्ने कुरामा निर्धक्क हुन पनि सबैजना बसेका छन्, सबैजनाले निर्धक्क हुन पनि भनिरहेका छन्। आखिर देश विकास गर्ने त एकजनाले होइन, धेरै मानिसहरूको सहमति र सहयोगले गर्दा देश विकास हुने हो। देश विकास गर्नमा तपाईँको पनि हात छ, हाम्रो पनि हात छ र अविकसित हुनमा पनि तपाईँ हामी सबैको हात छ। त्यसैले तपाईँ हामी आफै सच्चिने हो र राम्रो गर्दै अगाडि बढ्ने हो भने विकास गर्नलाई कुनै पनि लामो समय लाग्दैन।